सो हाई एभ्रिवन, लोकसेवा आयोगद्वारा खरीदार वा सो सरहको परीक्षा मिति तोकिएको छ, जुनको लिखित परीक्षा हुन्छ त्यसको लिखित परीक्षाको मिति चाहिँ तोकिएको छ। र म यस भिडियो अन्तर्गत रहेर खरीदारको परीक्षा मिति सम्बन्धी सम्पूर्ण जानकारी सेयर गर्नेछु, त्यही भएर भिडियोलाई लास्टसम्म हेर्नुहोला। तर त्यसभन्दा पहिला चाहिँ च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। सो यहाँ खरीदार वा सो सरह पदको लिखित परीक्षाको कार्यक्रम तोकिएको सम्बन्धी सूचना भनेर यहाँ लेखिएको छ। आयोगद्वारा आर्थिक वर्ष 78/79 मा प्रकाशित विज्ञापन बमोजिम परीक्षा कार्यक्रम निर्धारण हुन बाँकी रहेको प्राविधिक र अप्राविधिक र स्वास्थ्य प्राविधिक अप्राविधिक र स्वास्थ्य सेवातर्फ चौथो तह खरीदार वा सोसरहका विभिन्न पदको लिखित परीक्षा देहाय बमोजिम सञ्चालन हुने गरी तोकिएको बेहोरा सम्बन्धी सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनेर यहाँ लेखिएको छ। र यहाँ तलतिर चाहिँ प्राविधिक र स्वास्थ्यतर्फको सेवाहरूको रहेको छ, जुन कि अमिन, कम्प्युटर अपरेटर, अयब जस्ता पदहरूको रहेको छ, स्वास्थ्य र प्राविधिक तर्फको रहेको छ। र यहाँ त्यसै गरी यतातिर खरीदार वा सोसरहको रहेको छ, जुन कि यहाँ किसिम चाहिँ खुला र समावेशी दिएको छ र सेवा समूह चाहिँ संयुक्त र एकीकृतको। प्रथम पत्र फर्स्ट पेपर चाहिँ 2079 5/25 गते बिहान 11 बजे। प्रथम पत्र चाहिँ तपाईहरूको भदौ 25 गते हुनेछ। र त्यसै गरी सेकेन्ड पेपर चाहिँ 2079 7/18 गते दिनको 2 बजे, कार्तिक 18 गतेको चाहिँ दिनको 2 बजे सेकेन्ड पेपर हुनेछ। र त्यसै गरी थर्ड पेपर चाहिँ 7/19 2079 7/19 गते दिनको 2 बजे, कार्तिक 19 गतेको दिनको 2 बजे चाहिँ थर्ड पेपर हुनेछ। यो चाहिँ संयुक्त र एकीकृत तर्फको रहेको छ। र त्यसै गरी न्याय प्रशासन लेखा परीक्षण र सङ्घीय संसद सेवाका संयुक्तको चाहिँ फर्स्ट पेपर चाहिँ 2079 7/20 गते दिनको 2 बजे रहेको छ। र त्यसै गरी सेकेन्ड पेपर चाहिँ 2079 7/21 गते दिनको 2 बजे रहेको छ। सो यहाँ खरीदार वा सोसरहको परीक्षा मिति कहिले तोकिएको छ भनेर तपाईँहरूले बुझिसक्नुभएको होला। र भिडियो सम्बन्धी कुनै डाउट छ भने मुनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। So thanks for watching this video.